सभाध्यक्षज्यू, भाषा आयोगका अध्यक्षज्यू लगायतका विशिष्ट व्यक्तित्वज्यूहरू र यस समारोहमा उपस्थित हुनुभएका सबैमा हार्दिक अभिवादन। मेरो बोल्ने कुरा धेरै छैन। नेपालका भाषाहरू अहिले 123वटा भाषाको सूची हामी हेर्न सक्छौँ। ती भाषाको सूचीमध्ये 26 देखि 32 भाषाहरू राई समूहका भाषाहरू पर्दछ। यी भाषाहरूमध्ये 9 भन्दा बढी भाषाहरू राई समूहका भाषाहरू एक्सटिङ्क्ट, लोप भइसकेको अवस्थाको कुरा पनि हामीसँग भाषाशास्त्रीहरूसँग उपलब्ध छ। धेरै भाषाहरू अत्यन्त लोपोन्मुख अवस्थामा छन् र मैले विशेष गरी राई समूहको म 2050 सालमा भाषा आयोगमा रहने क्रममा नै त्यति बेला बैराग काइँला चाहिँ त्यो राष्ट्रिय भाषा सुझाव समितिका अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलादेखि नै मैले विभिन्न नेपालका भाषाहरूको अध्ययन अनुसन्धान गर्ने मौका पाएको थिएँ र अहिले पनि ती भाषाको अध्ययन गरिरहेको छु। र मैले अहिलेसम्म एक दर्जनभन्दा बढी भाषाहरूमा शब्दकोशको लागि सहयोग गरेँ। विशेष गरी व्याकरण लेखनदेखि लिएर पाठ्यपुस्तकको लेखनको लागि पनि प्रयास गरेको थिएँ र त्यो क्रममा चाहिँ धेरै भाषाहरू जागरणमा आयो। विशेष गरी मैले भाषाको संरक्षणको लागि लिङ्ग्विस्टिक ह्युमन राइट भन्छौँ हामी, भाषिक मानवाधिकार चाहिन्छ। विशेष गरी यो राई समुदायका भाषाहरूको लागि भाषाको संरक्षणले मात्रै पुग्दैन, अधिकारले मात्रै पुग्दैन, भाषिक मानव अधिकार चाहिन्छ भन्ने आधारहरू मैले पटक पटक बोल्दै आएको छु र गर्दै पनि आएको छु। र आजभन्दा 10-12 वर्ष अगाडि मैले चुलुङ भाषाको शब्दकोश तयारी गर्ने क्रममा नाक्सेरिङ भाषाको पनि शब्दकोश तयारी गरेको थिएँ। त्यो क्रममा त्यो किताब छापिएको पनि थियो। गएको 3 वर्ष अगाडि पनि नाक्सेरिङ बन्धुहरूले मलाई निम्त्याउनु भयो। म र प्रतिभा रेग्मीले हामी दुईजना मिलेर केही दिन ती भाषाको विशेष गरी शब्दावली तयार गर्ने, शब्दको वर्णको पहिचान गर्ने र पाठ्यपुस्तक बनाउने क्रममा हामीले केही प्रयास गरेका थियौँ। त्यस क्रममा एउटा पुस्तक पनि बाहिर आएको देखेँ। सायद यसैको क्रममा होला तपाईँहरूले मलाई सम्मान गर्न लाग्नुभएको छ। म प्राय गरी भाषाशास्त्रिक रूपमा मात्र नभएर भाषाको आन्दोलनमा गएको 25 वर्षदेखि निरन्तर लागिरहेको व्यक्ति हुँ। तपाईँहरूले मलाई पहिचान गर्नुभएको मैले थाहा पाएँ, खुसी लाग्यो। र अब यदि भाषाको शब्दकोश, व्याकरण र लगायतका मातृभाषाहरू पाठ्यपुस्तक मार्फत गाउँ गाउँमा, विद्यालय विद्यालयमा बालबालिकालाई पठन पाठनको लागि व्यवस्था गर्न सकिँदैन, तबसम्म भाषाको संरक्षण र विकास सम्भव हुँदैन। त्यस कारणले तपाईँहरूले आफ्आफ्नो गाउँपालिकामा रहेका गाउँपालिका सरकारका प्रमुखहरूलाई को सम्पर्क राखेर पाठ्यपुस्तक बनाउन सक्नुभयो र हामी त्यो सहयोग गर्छौँ तपाईँहरूलाई। पाठ्यपुस्तक मार्फत बालबालिकाको हातमा र विद्यालयमा नाक्सेरिङ भाषा लगायतका मातृभाषाहरू विद्यालयमा प्रवेश गर्न सक्यो भने मात्रै यो भाषाको संरक्षण सम्भव छ। नत्र हामीले काठमाडौँमा बसेर मात्रै या यस प्रकारको भेलाले मात्रै सम्भव नहुने भएकोले म तपाईँहरू सबैलाई चाहिँ आफ्नो मातृभाषा जोगाउनको लागि विशेष गरी पाठ्यपुस्तक निर्माण गरेर र पाठ्य सामग्री तयार गरेर विशेष गरी बाल साहित्य, मातृभाषामा बाल साहित्यको निर्माणको लागि म अनुरोध गर्न चाहन्छु। र मलाई यो बोल्ने मौका दिनुभयो, यसकारण म तपाईँलाई यो किराँत रोजु नाक्सेरिङ साखामलाई आफ्नो कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।